नभएका कारण विलम्ब हुँदै हुँदै गयो। बीचमा फेरि कोरोनाको मारले यसरी मार्यो कि हामी थला पर्दै गयौँ। र जे जति भए पनि सहयोगी मनहरूले जे जति सहयोग गर्नुभएको छ त्यो पर्याप्त छैन, तथापि जे जति भएको छ आज त्यो रकम हामी हस्तान्तरण गर्ने क्रममा छौँ र यहाँले बोर्डमा लेखिसक्नु भएको छ कि आज हामी त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित भएका छौँ भनेर। कार्यक्रममा यहाँलाई सर्वप्रथम हार्दिक स्वागत तथा अभिवादन गर्दछु यो सहयोग समितिको सदस्य प्रकाश सुवेदी। र अब म आजको कार्यक्रम वास्तवमा अलिकति औपचारिक अलिकति अनौपचारिक दुवैको मिश्रित रूपमा हुनेछ र आसन ग्रहणमा मञ्चमा यहाँले देखिसक्नु भएको छ वरिष्ठ अभिनेता श्रद्धेय निर शाहजी हुनुहुन्छ। यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालजी आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष एवं हाम्रो यो सहयोग समितिका संयोजक श्री राजकुमार राईजी पनि आसन ग्रहण गरिसक्नु भएको छ र थुप्रै कलाकर्मीहरू दर्शक दीर्घामा रहनु भएको छ। हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसैले म आदरणीय भाउजू श्री निता भट्टराईजीलाई पनि अगाडि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वरिष्ठ अभिनेत्री लक्ष्मी जोशीलाई पनि स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई हुन त अरू सूचनाहरू आइरहेछन्, जुन सहयोग रकम हामीले आज जमा गर्नुभएको थियो त्यो पनि आजै यहाँ दिने भन्ने सूचनाहरू आइरहेको छन् र उहाँहरू सबै बाटोमा हुनुहुन्छ। उहाँहरू जसरी आउनुहुन्छ त्यसै त्यसै हामी त्यो पनि हस्तान्तरण गर्ने नै छौँ। र कार्यक्रम वास्तवमा यो दिन आजको दिन कहिल्यै पनि यसै गरी आएर स्टेजमा बोल्नु नपरोस्, यसै गरी हामी जम्मा हुनु नपरोस् भन्ने लाग्छ हामी सबैलाई। यो कहिल्यै पनि आउनु हुँदैन यस्तो दिन। तर विडम्बना छ चलचित्र क्षेत्रको। आज हामी कोही चलचित्रकर्मीको देहावसान हुँदाखेरि चन्दा उठाउने स्थिति छ लास जनाउनको लागि। यसै गरी परिवारको व्यवस्थापनका लागि पनि यसै गरी चन्दा सङ्कलन गर्नुपर्ने विडम्बना छ। र यस्तो दिन कहिल्यै नआओस् भन्नका लागि चलचित्र विकास बोर्ड लगायत सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट भएर आगामी दिनहरूमा यस्तो कार्यक्रम गर्नु नपरोस् भन्ने अभियानका रूपमा उद्देश्यका साथ एउटा अभियान बनाउनु पर्ने आवश्यकता छ। र आफ्नो धारणा धेर नराखिकन अहिले म देख्दैछु हाम्रो निर्माता सङ्घका अध्यक्ष आकाशजी पनि आउँदै हुनुहुन्छ। आकाशजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब आसन दर्शक दीर्घामै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म विलम्ब नगरी कार्यक्रम भएकोले गर्दा र विकास बोर्डको पूर्व अध्यक्ष तत्कालीन अध्यक्ष विकास बोर्डको अध्यक्ष रहिरहेकै अवस्थामा देहावसान भएको कारणले पनि यो विकास बोर्डकै कार्यक्रम हो। त्यसर्थ विकास बोर्डमा पाल्नुभएका सम्पूर्ण कलाकर्मीहरूलाई, सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई स्वागत गर्ने अभिभार पनि विकास बोर्डकै रहन्छ। यसर्थ विकास बोर्डका अध्यक्ष श्री दयाराम दाहालजीलाई स्वागत मन्तव्यका लागि, छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यू निर शाहज्यू, राजकुमार राईज्यू, मञ्चमा आसीन विशिष्ट चलचित्रकर्मी दिदीहरू, चलचित्र कलाकार सङ्घका अध्यक्ष दिपा बहिनी, प्राविधिक सङ्घका अध्यक्ष, द्वन्द्व नृत्य सङ्घका अध्यक्षज्यू, चलचित्र निर्देशक समाजका महासचिवज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, आदिवासी जनजाति चलचित्रकर्मी सङ्घका उपाध्यक्ष महासचिवज्यू लगायत उपस्थित सञ्चारकर्मी मित्रहरू, चलचित्रकर्मी साथीहरू लगायत चलचित्र विकास बोर्डका कर्मचारी साथीहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो अघि प्रकाशजीले भने जस्तै यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्नु नपर्ने स्टेजमा पुग्न पाए हुन्थ्यो भन्ने नै हो र हामी सबैले आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने जरुरी पनि देखिन्छ। जहाँसम्म अब श्रद्धेय स्वर्गीय केशव भट्टराईको कुरा आउँदा अब उहाँसँग चलचित्र क्षेत्रमा एकै दिन प्रवेश गरेको म एउटै चलचित्रबाट र म चलचित्र निर्देशक भइसकेपछि पनि निर्माणमा दौतरी, ठुलदाई, जङ्गे जस्ता चलचित्रहरू सँगै निर्माण गरेको हामीले। रामकृष्ण बस्नेत, केशव भट्टराई र दयाराम दाहाल भनेर एउटा तिनजनाको टिम भयो। त्यो सँगसँगै पछि पनि उहाँले छुट्टै चलचित्र बनाउँदा चलचित्र कर्मयोद्धा मैले निर्माण गरेको उहाँसँग। चलचित्र आफ्नो मान्छेको उहाँको गीत रेकर्डिङ नै मैले बम्बईबाट गरेर ल्याइदिएको। अब यस्ता धेरै घटनाहरू छन् जुन जिन्दगीसँग, जीवनसँग जोडिएका, ती सङ्घर्षका दिनहरूसँग जोडिएका धेरै घटनाहरू छन्। र चलचित्र विकास बोर्डमा पछिल्लो चरणमा आइपुग्दाखेरि म एउटा सदस्यको रूपमा र उहाँ अध्यक्षको रूपमा चलचित्र विकास बोर्डमा पनि लगभग लगभग सँगसँगै एउटा सहयात्राको क्रम सुरु भयो। त्यो एउटा सौहार्दपूर्ण अवस्था थियो र हामी बिचमा त्यस्ता धेरै कार्यक्रमहरू थिए जसलाई चलचित्र विकास बोर्डले अगाडि बढाउनु पर्ने थियो। त्यो सहकार्यको दौरानमै उहाँको असामयिक निधन भयो। हामीले सोच्दै नसोचेको एउटा घटना घट्यो, जुन घटनाले हामी सबै विक्षिप्त भयौँ। अब त्यसले परिवारजनमा पारेको पीडा सायद त्यो अपूरणीय छ, भर्न सकिँदैन। तैपनि हामी सबैले सहानुभूतिका शब्दहरूले अथवा हामी सबैले सबैका साथ र सहयोगका वचनहरूले त्यो घाउ पुर्ने प्रयास त हामी गर्छौँ, तर त्यो दिलभित्र लागेको जुन अपूरणीय घाउ छ त्यो सायदै जीवनमा अब पुरिएला अथवा मेटिएला। र मसँग पनि त्यस्ता अनगिन्ती त्यस्ता क्षणहरू छन् जो केशव भट्टराईसँग र म मेरो जिन्दगीसँग जोडिएका धेरै घटनाहरू, ती अब केवल स्मृतिको गर्भमा रहे। सायद कुनै दिन जोस जाँगर चल्दा ती शब्दहरू, ती यादहरू अक्षरको रूपमा किताबमा पनि आउन सक्ला। त्यो एउटा बाँकी छ अब सम्झना। हुन त मैले निधनको बेलामा पनि नयाँ पत्रिकादेखि धेरै पत्रिकाहरूमा यी विषयहरूमा लेखै लेखेको थिएँ। मैले धेरै कुरा भन्नुभन्दा पनि जब एउटा चलिरहेको, एउटा हिँडिरहेको बाटोमा एउटा अकस्मात आँधीबेरी आएर जुन प्रकारको एउटा पीडा सुरुवात भयो, त्यो पीडालाई कुनै न कुनै रूपमा हामीले सम्बोधन गर्नुपर्छ भन्ने चरणमा पुगेपछि म सदस्य भएकै अवस्थामा मैले तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री लगायत विभिन्न मान्छेहरूसँग आफ्नो तर्फबाट अभियानलाई अगाडि बढाएको हुँ र कुनै न कुनै रूपमा चलचित्र विकास बोर्डले पनि उहाँको परिवारलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने अवस्थामा म पुगेको हुँ र हामीले त्यो प्रयास गरिरहेका पनि छौँ। कुमार राई जो पूर्व अध्यक्ष, उहाँले जुन एउटा उदारता र एउटा जुन अभियान सञ्चालन गर्नुको लागि जुन एउटा मिसन तयार गर्नुभयो त्यसको लागि धन्यवाद दिने शब्दै छैन। त्यो एउटा उल्लेख्य पुण्यको काम हो। थोरै कम मान्छेले गर्छन् यस्ता कामहरू, किनभने चलचित्र क्षेत्र हेर्दा जति रमाइलो छ, चलचित्र क्षेत्रभित्रका पीडा त्यति गहिरा छन्। सम्भवतः हामीले प्रयास सुरु गर्दा पनि केही वर्षहरू लाग्न सक्छन् ती टालिनलाई। प्रयास त हामीले गरिरहेका छौँ। चलचित्र विकास बोर्डबाट पनि मैले र केशव भट्टराईले नै श्रमजीवी चलचित्रकर्मी सुरक्षा योजनाको कार्यक्रमलाई जोरदार अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रममा प्राविधिक सङ्घ, कलाकार सङ्घ लगायत सबै सङ्घ संस्थाका साथीभाइहरू हुनुहुन्छ। भोलिका दिनमा चलचित्रकर्मीहरूले उत्तरार्धको जीवन अन्धकारमय नहोस् भन्ने प्रयास हो। त्यसमा हामी धेरै अगाडि बढिसकेका छौँ नीतिगत रूपमा। मलाई लाग्छ केही महिनाभित्र त्यसको परिणाम पनि हाम्रा सामु आउँछ अब सामाजिक सुरक्षा कोष मार्फत। र ती लगायत अन्य चलचित्र निर्माणका कुराहरूमा पनि हामीले चलचित्रकर्मीहरूलाई नै सम्बोधन गर्नुपर्छ, बढी श्रमजीवी चलचित्रकर्मीहरूलाई नै बढी सम्बोधन गर्नुपर्छ भन्ने प्रयासमा म रहेको छु। हुन त यो कोभिड-19ले चलचित्र विकास बोर्डको स्थितिलाई पनि अलि धर्मराइदिएको छ, तर हाम्रा अभियान धर्मराएको छैन, हाम्रो आत्मबल र उत्साह धर्मराएको छैन। त्यो कारणले पनि मलाई के विश्वास छ भने समय एउटै रहँदैन, साँझपछि बिहान, रातपछि रातपछि बिहान जस्तै हामी फेरि तङ्ग्रिन्छौँ र हाम्रा अभियानलाई अवश्य मूर्त रूप दिन्छौँ। त्यो प्रयासमा म छु र म विशेष विशेष चाहिँ आभार के प्रकट गर्दछु भने यो समितिका संयोजकज्यू राजकुमार राईज्यू लगायत सबै सदस्यहरूलाई यहाँहरूले निस्वार्थ जुन अभियान सञ्चालन गरेर जे जति यस्तो क्रिटिकल समयमा पनि जे जति रकम जम्मा गर्ने एउटा सामर्थ्य राख्नुभयो, त्यसको लागि मैले अघि पनि भने धन्यवाद दिने कुनै शब्द छैन। र चलचित्र विकास।
बोर्डले कुनै न कुनै रूपमा प्रत्यक्ष अथवा परोक्ष रूपमा केशव भट्टराईको परिवारलाई सहयोग गरिरहेको छ, गरिरहनेछ र यहाँहरू उपस्थित भइदिनु भयो, त्यसको लागि स्वागत गर्ने जिम्मा पनि दिनुभएको छ प्रकाशजीले। सबैलाई स्वागत गर्न चाहन्छु। चलचित्र विकास बोर्ड त यहाँहरूकै हो, यहाँहरूलाई सदैव स्वागत नै छ, तर यो विशेष कार्यक्रममा झन् विशेष स्वागत गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला मैले नाम लिएँ ओम अग्रवाल। ओम अग्रवाल चिरपरिचित नाम, एकचोटि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यस्तो व्यक्ति हो जुन व्यक्तिसँग केशवजीको लामो सहकार्य रह्यो। सिडी भिसिडीको व्यापारहरू हुन्थ्यो, त्यो अवधिमा उहाँसँग लामै कारोबार हुँदा ताका नै केशवजीले उहाँलाई दिनुपर्ने रकम अझै पनि 15 लाख बराबरको हिसाब देखिएको छ। तर उहाँ त्यसै गरी नरेन्द्र महर्जन, नरेन्द्र महर्जन पनि एक यस्तो व्यक्तित्व जसको एउटा पितृप्रसादको कार्यक्रम थियो घरमा र त्यो क्रममा जाँदाखेरि हामीहरूले केशवजी त्यहाँबाट फर्किँदाखेरि पितृप्रसाद ग्रहण गरेर फर्किँदाखेरि बाटोमा यस्तो घटना घट्यो र उहाँलाई के लाग्यो भने मेरो घरमा आएर फर्किँदाखेरि चाहिँ यो घटना घट्यो, त्यस कारणले एकदमै यति दुखित हुनुभयो। उहाँ कति दिनसम्म उहाँले फोन पनि उठाउनु भएन। जति परिवार जति अरू कर्मीहरू दुखी भए त्योभन्दा बढी उहाँ पनि दुखी हुनुभयो। र आज यहाँ उपस्थित हुनुहुन्न, उहाँको एउटा विशेष कामले उहाँ हेटौँडा जानुभएको छ गृहनगर, र उहाँले 1,21,000 प्रदान गर्नुभएको छ। त्यसै गरी चलचित्र छक्का पन्जा भन्ने बित्तिकै हामी टिम क्याप्टेन कृतिमान निर्देशक दिपाजीलाई सम्झिनै पर्छ हामीहरूले। र दिपाजी त्यसै पनि हाम्रो समितिको सदस्य हुनुहुन्छ र यो जुन अभियान हामीले सुरु गऱ्यौँ त्यस बेला दिपाजीले नै एकदम यसमा जोड दिनुभयो कि यो चाँडैभन्दा चाँडै चाहिँ यो हामीले सहयोग समिति गठन गरेर यो चाहिँ जतिसक्दो चाँडो सहयोग रकम उठाउनुपर्छ भन्ने उहाँको तन मन धन धन सबै रह्यो। र सबभन्दा पहिला उहाँले आफ्नो टिमबाट 1,11,000 दिएर खाता खोल्नु भएको थियो। दिपाजीलाई, दिपाजीको टिमलाई, जितुजी पनि म देखिरहेको थिएँ, जितुजी कहीँ हुनुहुन्छ भनेदेखि जितुजीलाई पनि हार्दिक आभार। आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। मैले कसैको नाम छुटाउँछु होला, माफ गर्नु होला, यहाँबाट देखिँदैन, एक त मास्क लगाएको त्यति चिनेर आएको पनि छैन। हाम्रो तर्फबाट हार्दिक आभार, हार्दिक नमन। यसै गरी चलचित्र पत्रकारसँग भेटघाट गर्ने बहाना बनाएर पनि होलीको कार्यक्रम होस् या अरू केही खानपिनको कार्यक्रम होस्, जहिले पनि आफ्नो घरमा बोलाएर चलचित्रकर्मीहरूको ग्यादरिङ हुनुपर्छ, चलचित्रकर्मीहरू बिच चाहिँ एक आपसमा कुरा साटासाट हुनुपर्छ, केही त्यस्तो कमी कमजोरीहरू छ भने त्यो त्यहाँ पखालिनुपर्छ भन्ने भावनाका साथ उहाँले बारम्बार यस्ता कार्यक्रम गर्ने जोडी हो यो। र यो जोडीले सबभन्दा पहिला हामीलाई दिपाजीहरूको रकम आउने बित्तिकै सायद भोलिपल्ट त्यो रकम लिन फेरि हामी आफै गएका थियौँ र उहाँले एकदम मुक्त कण्ठले प्रशंसा गर्दै, हाम्रो यो अभियानको प्रशंसा गर्दै, स्वर्गीय केशव भट्टराईजीको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले 1,11,000 1,01,001 रुपियाँ प्रदान गर्नुभएको थियो। वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, त्रिपुरा सुन्दरी इन्टरनेसनल आर्ट प्रणालीका अध्यक्ष श्री युवराज लामाजीले पनि 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। 53,676 रुपियाँ जम्मा आज हामी यो रकम हस्तान्तरण गर्दैछौँ। र भर्खरै भीमप्रसाद पराजुली मेयर विराटनगरबाट चाहिँ 50,000 रुपियाँ प्राप्त भएको छ दिपाजी मार्फत, होइन? र उहाँलाई पनि विशेष धन्यवाद। र यो रकम
बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, मञ्चमा आसीन केशव भट्टराईजीकी श्रीमती अर्धाङ्गिनी बहिनी, यहाँ यो आदि औपचारिक आदि अनौपचारिक प्रकाशजीले त्यही भन्नुभयो, यो तेस्रो लिङ्गी समारोहमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, नेपाली चलचित्र उद्योगमा आस्था राख्नुहुने यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो भट्टराईजीको बारेमा मैले कुरा गर्न थालेँ भनेदेखि असाध्य लामो समय मैले लिनुपर्ने हुन्छ, किनभनेदेखि यति अन्तरङ्ग सम्बन्ध स्थापना भयो उहाँसँग कि त्यसलाई जति पृथक पृथक अध्यायमा बाँडेर हेर्दा पनि त्यो एउटा फुल भल्युमको महाग्रन्थ बन्न जान्छ। समष्टिमा नेपाली चलचित्र उद्योगलाई असाध्य माया गर्ने र भित्र मनदेखिकै एउटा कलाकार, जो सदैव कलाकारिताका लागि, चलचित्र कर्मका लागि जीवन सङ्कल्प गर्न चाहन्छ, त्यस्तो व्यक्तिका रूपमा मैले उहाँको जीवनभर पनि स्मरण गरेँ, जीवन पश्चात पनि म उहाँलाई त्यही रूपमा स्मरण गर्नेछु। यो क्रममा एउटा घटना चाहिँ तपाईहरुसँग सेयर गर्न उपयुक्त होला जस्तो मैले ठाने। यो जुन दुखद घटना घट्यो त्यो घटना हुनुभन्दा करिब 3.5-4 महिना अगाडि हामी भारतको बनारसमा एउटा अध्ययन भ्रमणका लागि गएका थियौँ। बनारस एउटा धार्मिक सहर पनि हो। धार्मिक सहर भएका कारणले गर्दाखेरि त्यहाँका आयोजकहरूले काशी विश्वनाथमा हामीलाई दर्शन गराउने र पूजा अर्चना पनि गर्ने एउटा कार्यक्रम राख्नुभएको रहेछ र हामी त्यो समारोहमा सरिक भयौँ। म यसै पनि कहिले पनि यो मोबाइलबाट फोटो खिच्ने, भिडियो खिच्ने खालको मान्छे होइन, म त्यस्तो अक्सर गर्दिनँ। तर त्यो दिन किन हो, त्यो डुङ्गाको सैर गर्दा मैले झन्डै झन्डै 7 मिनट 8 मिनट लामो एउटा भिडियो क्लिप खिचेँ र त्यो भिडियो क्लिपमा केशव भट्टराईजीले मलाई भन्नुभयो, राखौँ राजा राखौँ यो क्लिप, यो जिन्दगीभरको लागि काम लाग्छ। त्यो क्लिप मसँग अझै पनि छ र जुन जुन बेला म हृदयदेखि स्मरणको स्वरूपमा केशव भट्टराईजीप्रति श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु, म त्यो भिडियो हेर्ने गर्दछु। र त्यही भ्रमणमा उहाँले त्यो भ्रमणका हामी 4-5 जना सदस्य साथीहरूलाई एउटा सानो सानो उपहार दिनुभएको छ। कुनैमा लुम्बिनी कुदेको, कुनैमा पशुपतिनाथ कुदेको, विभिन्न धार्मिक स्थल, कुनैमा जनकपुर र जानकी मन्दिर कुदेको, विभिन्न धार्मिक पीठहरू कुदिएको सानो प्लेट दिनुभएको छ र उहाँले हामीलाई उपलब्ध गराउनु भएको जीवनको अन्तिम उपहार पनि त्यही नै साबित भयो। तर कथा त्यहाँसम्म गएर पनि टुङ्गिँदैन। मैले तपाईँहरूसँग सेयर गर्न खोजेको कुरा चाहिँ, एक त म केशव भट्टराईजीको निधनलाई चलचित्र विकास बोर्डको अध्यक्षको निधनका रूपमा मात्र सीमित राख्न चाहन्न, किनभनेदेखि त्यो उहाँको व्यक्तित्वसँग गाँसिएर आएको दोस्रो प्राथमिकतामा पर्नुपर्ने परिचय मात्र हो। मूलत उहाँ कलाकार नै हो, चलचित्रकर्मी नै हो। त्यस्तो चलचित्रकर्मी, त्यस्तो कलाकार हामी बीच नहुँदा राष्ट्रिय चलचित्र उद्योगमा अपूरणीय क्षति भएका छन्। चलचित्र विकास बोर्डमा त त्यस्तो नहोस्, त्यस्तो समाचार हामीले कहिले पनि सुन्नु नपरोस्। म उहाँहरू सबैको चाहिँ दीर्घ जीवनको कामना गर्छु। तर त्यस्ता पात्रहरू पनि अध्यक्ष छन् जसलाई हामीले गुमायौँ भने राष्ट्रिय चलचित्र उद्योगमा कुनै असरै पर्दैन। भनेपछि उहाँलाई चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा मात्र गुमाएकोमा चर्चा गरिनु उहाँमाथि न्यायसङ्गत गरेको व्यवहार ठहरिँदैन र त्यसैको उदाहरणस्वरूप यो प्रसङ्ग काम लाग्छ भन्ने सोचेर मैले यहाँ यो प्रसङ्ग उल्लेख गर्न खोजेको हुँ। त्यो पूजामा 1100 रुपियाँ प्रति गाग्रोका दरले काशीनाथ, काशी विश्वनाथको शिरमाथिबाट दुग्ध स्नान गर्ने कार्यक्रम पनि राखिएको रहेछ। हामी सबैले आआफ्नो भागमा पर्ने त्यो 1100 रुपियाँ प्रति गाग्रोको दुधको स्नान चाहिँ अर्पण गऱ्यौँ काशी विश्वनाथको मन्दिरमा।
फर्केर आउन लागेका थियौँ। केशवजीले के भन्नुभयो भने, एउटा रहर जागृत भयो ममा। हामी सबैले आफ्नै चाहिँ उत्कण्ठ अभिलाषाका लागि र भावी योजना र आकाङ्क्षालाई सफल गरिदेऊ महादेव भनेर गाग्रीका गाग्री दुध चढायौँ, तर एउटा कुरा छुट्यो। मैले भने कि अब के कुरा छुट्यो, त्यो गर्नुहोस् न त, तुरुन्त अर्को एक गाग्री दुध लिएर चढाए भइहाल्यो। उहाँले त्यहाँको त्यो दुधको प्रबन्धकलाई 1100 रुपियाँको अर्को एक गाग्री दुध अर्डर गर्नुभयो र मलाई साथैमा लिएर गएर भित्र काशी विश्वनाथजीको शिरबाट त्यो दुध फेरि चाहिँ चढाउनु भयो। मैले सोचेँ उहाँले आफ्नो कसैको चाहिँ सकुशलताका लागि, कसैको जीवनका लागि, कसैको उत्तरोत्तर प्रगतिका लागि केही कामना गरेर दुध चढाउनु भयो होला। तापनि मैले सोधेँ, केशवजी के मनोकाङ्क्षा लिएर दुध चढाउनु भयो त? यो दोस्रो चोटि जो चढाउन नपाउँदा तपाईँलाई केही छुटेको अनुभूति भएको रहेछ। केशव भट्टराईजीले भन्नुभयो, हामी सबैले आफ्नो लागि त दुध चढायौँ, नेपाली चलचित्र उद्योगलाई सदैव रक्षा गर है महादेव भनेर चाहिँ कसैले पनि चढाएनौँ। त्यसैले मैले चाहिँ यो अन्तिम गाग्री नेपाली सिनेमाको जहिले पनि रक्षा गर है शिव भनेर चढाइदिएँ भनेर भन्नुभयो। तर मेरो मनमा त्यो रात पश्चात केशव भट्टराईजीप्रतिको श्रद्धा हजारौँ गुणाले झाङ्कियो। त्यसकारण उहाँ हामी माझ नहुनु हाम्रो राष्ट्रिय चलचित्र उद्योगलाई एउटा असाध्य ठुलो क्षति हो, त्यसमा कुनै सन्देह नै छैन। त्यस्ता व्यक्तिका लागि आयोजित समारोह भएका कारणले गर्दाखेरि म सशरीर यहाँ उपस्थित भएको हुँ आफ्नो श्रद्धाञ्जली अभिव्यक्त गर्नका लागि। दोस्रो, यो वैश्विक युगमा लिने र दिने क्रम कहिले पनि सकिँदैन। न दिने कुरा दिएर कहिले हाम्रो दायित्व सम्पन्न भएको ठहर्छ, न लिने कुरा लिएर अब सन्तृप्त भएँ भन्ने कसैले महसुस गरेको हुन्छ। यो लेनदेनको सङ्गालो भित्रबाट नै आजको वैश्विक युग, यो कमर्सियल युगको चाहिँ रोटेसन सञ्चालन भइ नै रहेको हुन्छ, भइ नै रहेको हुन्छ, भइ नै रहेको हुन्छ। त्यसकारण यसै क्रमभित्र यो सङ्कलित 30 लाख 32 33 लाख रुपियाँ एउटा फिगर लिएर आज हामीले बहिनीको हातमा सुम्पनु त्यो आफैमा एउटा सामान्य कुरो मात्र हो। तर यदि असाध्य महत्त्वपूर्ण र साह्रै गर्वलाग्दो कुरो त्यसभित्र लुकेको यथार्थमा केही छ भने त्यो विश्वभरि छरिएर बसिएका, विश्वभरि अनेकन ठाउँमा आफ्ना श्रम सिपका आधारमा जीवन बाँचिरहेका र चलचित्र कर्मप्रति असाध्य ठुलो आस्था र विश्वास राख्ने नेपाली चलचित्र कर्मलाई साह्रै नजिकबाट निहालेको र साह्रै माया गर्ने नेपाली चलचित्र कर्मीहरूको एउटा अगाध मायाको थुप्रो चाहिँ यो अर्पणभित्र लुकेको छ। त्यसको मूल्य चाहिँ 33 खरब रुपियाँसँग तौलेर हेर्दा पनि त्यो रकम चाहिँ बरु सानो हुन्छ होला। त्यसकारण त्यो भावनात्मक सङ्गालोलाई आज यो समारोहबीच हामी बहिनीलाई हस्तान्तरण गर्दैछौँ। सप्ठ्याराहरूबाट गुज्रँदै अगाडि बढोस्, त्यसका लागि हाम्रो यो सङ्गालोको थुप्रो सहायक सिद्ध हुन सक्यो भनेदेखि हामीले आफ्ना थुप्रै सार्थक कदमहरूमध्ये अर्को एउटा कदम पनि थपेका छौँ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ। त यो अभियानमा संलग्न विशेष त यसका संयोजक राजकुमार राईजी असाध्य ठुलो धन्यवादको पात्र हुनुहुन्छ। उहाँसँग जोडिएका सहयोग समितिमा रहनुभएका सम्पूर्ण नामहरू, ती सबैलाई हामी सबैको तर्फबाट धन्यवाद हामीले भन्नु नै पर्छ। नेपाली चलचित्र कर्मप्रतिको सङ्कल्प र विश्वास सदैव अमर रहोस्। जय केशव भट्टराई।
समितिका सदस्य समेत हुनुहुन्छ उहाँ शिशिर भण्डारी कलाकार। उहाँ सुटिङमा जानुपर्ने भएकोले उहाँले व्यक्तिगत रूपमा 21,000 रुपियाँ अहिले भर्खर उहाँले चाहिँ सहयोग गर्नुभएको हामीले प्राप्त के अरे सूचना पाएका छौँ। दिपाजीलाई दिदी र हाम्रो प्रतिभजी पनि आउनु, त्यो दिनु रकम। हाम्रो भेङ्कटेश फिल्म पनि अगाडि आउनु, हाम्रो प्रभु शमशेर राजा उहाँ पनि अगाडि, र जसले नगद अहिले दिने हो सुशान्त भाइको 15,000 पनि आज चाहिँ आउँछ। ए ल सबैजना ल सबैले हस्तान्तरण गर्नुहोस् यो रकम अहिले दिनुहुन्छ उहाँले। यहाँ भेङ्कटेशबाट उहाँ भेङ्कटेशको हाम्रो मनोज राठी र उज्जवल पौडेलजीको। यसै गरी भेङ्कटेश उज्जवल पौडेल र मनोज राठीजीबाट प्राप्त भयो 2,11,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ श्री प्रदीप दाहालजी। गोपीकृष्णजीलाई पनि जी, गोपीकृष्णजी उहाँ नै हो। गोपीकृष्ण भन्ने बित्तिकै हामी त कोही पनि चिन्दैनौँ, हामी प्रदीप दाहाल चिन्छौँ बस। ल जय होस्। ल सुशान्तजीको पनि पालो आउँदैछ त। आइकोर फिल्म्स क्लबबाट श्री प्रभु शमशेर जबराको तर्फबाट रु 3 लाख रुपियाँ हस्तान्तरण भयो। विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। ल हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ र त्यो पैसा अझै पनि कोही सहयोगदाता हुनुहुन्छ, सहयोगी मन हुनुहुन्छ भने अझै पनि त्यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्न सक्नुहुनेछ। र अब हामी एक सानो कार्यक्रम छ, एकछिन भाउजूले दुई शब्द राख्नुहुनेछ, त्यसपछि हाम्रो संयोजकले सानो मन्तव्य राखेर हामी कार्यक्रमलाई पटाक्षेप गर्नेछौँ।
म निता भट्टराई। धन्यवाद संयोजकज्यू तथा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यूहरू, यहाँ मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद छ। यहाँ विदेश विदेशमा रहनुभएका thank you.
अब गला अवरुद्ध भएको छ र उहाँको भनाइ के हो भने जतिले सहयोग गर्नुभयो मनैदेखि म यो ऋण कहिले दिन सक्दिनँ, मनैदेखि मेरो धन्यवाद आभार भन्नुभएको छ।